त्यो होइन कि
मा त्यो ढलेको त्यो मिलाइदेऊ न।
सर्वप्रथम आज देश मात्रै नभएर विदेश पनि रोइरहेको छ। 20 जना मात्र होइन, 21 जनाको आजसम्म अहिले अपडेट 21 जना युवाहरूको चाहिँ हत्यारा सरकारले ज्यान लिइसकेको छ। यो प्रेस विज्ञप्ति भ्रष्टाचार 82 भदौ 23 गते सोमबार काठमाडौँ। आजको शान्तिपूर्ण आन्दोलन कार्यक्रममा घुसपेट गरिरहेका तत्त्वहरूले अराजकता सिर्जना गर्ने प्रयास गरे, तर हामी स्पष्ट छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक रहन्छ र यसलाई असफल बनाउन खोज्ने कुनै पनि चाल परिणाम हो। हामी प्रश्न गर्छौँ, युवाको रगत बग्दा पनि सरकार किन मौन? जनताको बलिदानलाई सम्मान गर्ने शक्ति सरकारसँग छ वा छैन? हामी शहीद साथीहरूलाई श्रद्धाञ्जली अर्पण गर्छौँ र घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। यस घडीमा आन्दोलनलाई अझ अनुशासित, गम्भीर र सङ्गठित ढङ्गले अघि बढाउन हामी सबै प्रतिबद्ध छौँ। परिवर्तन सजिलो छैन, तर सम्भव छ। युवाहरू ज्यान दिन तयार छन्, तर आन्दोलनलाई अराजक बनाउन खोज्ने कुनै कदम स्वीकार्य हुने छैन। आजको दमन केवल युवा माथि। दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछौँ, यो सङ्घर्ष हाम्रो साथ, समर्थन र एकबद्धता जनाउनुहोस्। आजको कार्यक्रमको घोषणा गर्नुभएको छ। यहाँको यो कार्यक्रमको संयोजक हुनुहुन्छ पुष्पम यादव र सबल गौतम कार्यक्रम संयोजक। यो जुन अहिले आन्दोलन चलिरहेको छ, जुन यो हामीले अहिले यहाँ नेपालको नक्सा बनाएर जेन जेट लेखिसकेको छ र हामी संयमित हुन पनि पर्छ, किनभने मैले पटक पटक भन्ने गरेको छु, 2047 46 47को आन्दोलन, त्यसपछि 62को आन्दोलन, त्यसपछि गएर अब 11 वर्षको यो जनविद्रोह भन्छु म। यो आन्दोलनमा पनि कसैलाई मार्न हुँदैन। नेपालमा कानुन छ, नेपालमा राज, नेपालमा प्रहरी छ, सेना छ। कसैले गल्ती गर्छ भने त्यसलाई चाहिँ नेल जेल, त्यसलाई चाहिँ कटघरामा उभ्याउनु पर्छ, मार्न हुँदैन। या कलिला हाम्रा या भाइ बहिनीहरूलाई 21 जना मात्रै होइन, 32 जना हराइरहेको छ। हिजो 32 जना पनि अहिले संसद भवनभित्र मारिएको भन्ने अपुष्ट खबर आइएको छ। 21 जना प्लस 32 जना कलिला विद्यार्थी भाइ बहिनीहरूलाई यसरी चाहिँ यो अब राज्यले यो के भन्ने यसलाई हत्या गरिएको छ। यसको विरोधमा आज हामीले यो सबैजना उत्तरगयावासी जम्मै युवाहरू, आमाहरू, दिदीबहिनीहरू, भाइ बहिनीहरू, सबैजना सर मिसहरू, सबैजना समाजसेवीहरू सबैजना उपस्थित भएर यो आज हामीले चुच्चे नक्सासहित यो नेपालको नक्सामा हामीले 21वटा मैनबत्ती बालेका छौँ। यो अपुष्ट समाचार अहिले भर्खर आएको छ। 32 जनालाई पनि हराएका, हिजो हराएका 32 जनालाई पनि यो संविधान सभाको हलभित्र गएर मारिएको भन्ने अपुष्ट समाचार आएको छ। त्यो पनि हुनसक्छ, यिनीहरूले क्रूर हत्या गरिएको हुनसक्छ। र केपी ओली, अहिलेको हत्यारा केपी ओली र त्यस्तै गरी गृहमन्त्री रमेश लेखक, त्यस्तै गरी सिडिओले चाहिँ यो आदेशलाई पालना गरेर नेपालमा यो बङ्गलादेश उहाँहरूले बनाइयो, आफ्नो खुट्टामा बचेर उहाँहरूले आफै हानियो र उहाँहरूको कर्तुत पनि आज देखिसकिनुभयो। 24 घन्टा बित्न नपाउँदै आज लछार पछार गरेर उहाँहरूको घरमा आगोजनी भएको छ। शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, गगन थापा, रमेश लेखक र त्यस्तै गरी यो सुब्बा सञ्चार मन्त्रीको घरमा आगोजनी भएको छ। त्यस्तै गरी नुवाकोट नेपाली काङ्ग्रेस पार्टी कार्यालय अर्जुन नरसिंह केसीको घरमा, त्यस्तै गरी एमाले पार्टी कार्यालयमा चाहिँ आगजनी भएको छ। र अब म यहाँ यो माइकबाटै म यो सन्देश फैलाउन चाहन्छु कि यो सार्वजनिक सम्पत्ति हो, हामी सबैले चाहिँ यसको रक्षा गर्नुपर्छ। जे हुनु थियो भइसक्यो, अब सत्ता पछि भइसक्यो, सबैजनालाई चाहिँ अब कटघरामा उभ्याउनुपर्छ। उहाँहरूलाई अब मानवताको हिसाबले उहाँहरूलाई मार्न हुँदैन र उहाँहरूलाई जेलमा हाल्नुपर्छ। र अब नयाँ अब बन्ने सरकारले अब आज भरे बेलुका या भोलि बेलुका बिहानसम्ममा नयाँ सरकारको यो संरचना आउनेछ र त्यो आउँदै गर्दाखेरि अब नयाँ पुस्ताले यो ह्यान्डलिङ गर्नेछ र त्यसको नेतृत्व लिइरहँदाखेरि अब उहाँहरूलाई पनि अब हामी पर्नेछ। मैले बुझेसम्म, मैले जानेसम्म यो 46-47 सालदेखिको यो मेरो 33 वर्षको नेपाली काङ्ग्रेसको इतिहासलाई हेर्दाखेरि नेपाली काङ्ग्रेसको क्रियाशील आजको मितिबाट मैले त्यागको घोषणा गर्न चाहन्छु। र अहिलेको यो आजको मैनबत्ती प्रज्वलन गरिदिन हुन वयोवृद्ध हाम्रो सामु मैले देखेको शान्ति अधिकारी 72-73 वर्षको आमा हुनुहुन्छ, उहाँलाई दिदी हो मेरा सम्माने, र उहाँ र युवाको तर्फबाट एकजना कसैले प्रतिनिधित्व गरेर यो मैनबत्ती प्रज्वलन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यसो गरौँ, एकजनाले दिदी तपाईँले चुच्चे नक्साबाट सुरु गर्नु। चुच्चे नक्साबाट। ए पहिला भित्रबाट, यहाँ जीबाट। पहिला यहाँ, पहिला दिदी पख्नु पहिला यहाँ। होइन पहिला दिदी पहिला 21बाट श्रद्धाञ्जली गर्नु न पहिला।
यो नेपाली झुक्दैन,
यो नि लाइभ नै गर्नु ला त।
यो नेपाली
सबैले आफ्नो ठाउँबाट बालौँ है, अब केही फरक पर्दैन। यो श्रद्धाञ्जली सभा चलिरहेको छ यति बेला हाम्रो उत्तरका गाउँपालिका वडा नम्बर 5 स्थित बेत्रावती कैलटार एरियामा।
नाम नआउन सक्छ, यथा नाम भनेर चाहिँ मैनबत्ती बालिदिनु होला। सबै 21 जनाको नाम नआउन सक्छ, यथा नाममा हार्दिक श्रद्धाञ्जली भनेर मैनबत्ती बालिदिन म हार्दिक अनुरोध गर्दछु। सबैको नाम कण्ठ छैन, त्यो नाम पब्लिस भइसकेको पनि छैन। 21 जना भन्ने अपुष्ट समाचार भन्नुहुन्छ यो सरकारबाट यो आएको छ, लुकाउन सक्छ। अब मैले अघि नै पनि भनिसकेँ, 32 जना पनि अब क्रूर हत्या भएको छ र उहाँहरूको सम्झनामा स्वरूप यथा नाममा चाहिँ यो मैनबत्ती बालिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
बालो बालो सबैले बालो होला, सबैले बालौँ।
सबैजनाले एकवटा मैनबत्ती पुग्छ होला, सबैजनाले बालिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनालाई एकवटा मैनबत्ती पुग्छ यहाँ।
सबैजना आइदिनु होला। जो जति यहाँ सरिक हुनुभएको छ सबैजनाले एकवटा मैनबत्ती बालिदिन म हार्दिक अनुरोध गर्छु। देशमा अब शान्ति आओस्। यसरी 21 जना युवाहरूले युवतीहरूले ज्यान गुमाए जस्तै गरी अब जुमाउन रगत बगाउन नपरोस् भनेर यो कामनाको लागि हार्दिक श्रद्धाञ्जली यो सभा हामीले आज यो गर्दै गर्दा अब युवा युवतीहरू हाम्रा देशमा बस्ने वातावरण होस्, विदेशी नपरोस्। यहाँहरूलाई कस्तो लाग्छ कुनै 4 भागको 3 भाग त विदेशीको छ। 12 पास गर्ने बित्तिकै हाम्रा भाइ बहिनीहरू छोराछोरीहरू विदेशीको छ। एक भागले मात्रै आन्दोलन गर्दाखेरि 21 जनाले ज्यान गुमाउँदाखेरि नेपालमा चाहिँ उथल पुथल हुँदो रहेछ भन्ने कुरा चाहिँ अब उहाँहरूले कल्पना पनि गर्नुभएको थिएन, सपना पनि देखेका थिएन होला, सोचे पनि थिएन होला। वास्तवमा यो सोचेको भए यो घटना हुने पनि थिएन, घटना नभएको भए यो आज परिवर्तन हुने पनि थिएन। तसर्थ यो परिवर्तन अब सदा सदाको शान्तिको कामना गरे सहित यो बत्ती मैनबत्ती प्रज्वलन दीप ज्वलन गरिदिन म हार्दिक अनुरोध गर्छु।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। देशले रगत
धन्यवाद सबैजनालाई। यो नेपालको नक्साभन्दा बाहिर बसिदिन म हार्दिक अनुरोध गर्दछु र सबैजना यो नक्साको अगाडि गोलबद्ध भइदिन म हार्दिक अनुरोध गर्दछु। हामी एक मिनट मौन धारण गर्दैछौँ, सबैजना उठेर र शिर निहुराएर। म समय सुरु भनेपछि सबैजना उठिदिनु होला कृपया। 21 जनाको यो जुन युवा युवतीहरूले जुन हिजो ज्यान दिनुभयो, त्यसको बलिदान दिनुभयो, उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली र आगामी शान्तिको कामनासहित आज हामीले दीप जलन गऱ्यौँ। उत्तरगया गाउँपालिकाको अगाडि आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ हाम्रो सामु र सम्पूर्ण विषयगत शाखागत कार्यालय प्रमुखज्यूहरू पनि हुनुहुन्छ हाम्रो सामु र वडाका सचिवज्यू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, समाजसेवीहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, समाजसेवी सम्पूर्णको अगाडि, शिक्षक, विद्यार्थी सबैको अगाडि आज हामीले यो कार्यक्रम गरेका छौँ र यसले सार्थकता पाओस् र 21 जना मात्रै नभएर अपुष्ट समाचार अनुसार 32 जना भित्रै दबाइएको भन्ने कुरो छ। उहाँहरूको नि आत्माको चिर शान्तिको कामनासहित हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै देशमा नेपालमा शान्ति सुव्यवस्था यो आजको एक मिनट मौन धारामा सरिक भइदिन म हार्दिक अनुरोध गर्दछु। समय सुरु।